काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको पक्ष र विपक्षमा लाग्दै संसदका प्रमुख ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले बीच चर्काचर्की परेको छ। बालेनले न्यू रोडमा फुटपाथ विस्तारको काम थालेपछि संघ सरकारको सडक विभागले रोकिदियो। यो विवादमा मेयर बालेनले एमाले अध्यक्ष ओली विरुद्ध आक्रामक अभिव्यक्ति दिए। एमालेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री रहेका कारण बालेनको काम उल्टिएको ठहर गर्दै उनको निशानामा एमाले परेको देखिन्छ। यसैलाई मौका छोप्दै कांग्रेसले बालेनको कदम ठिक रहेको भन्दै सरकार र एमालेको आलोचना गरेको छ। बालेनसँग न्यू रोडमा सरकारले गाईजात्रा देखाएको कांग्रेस सांसदको आरोप छ। यसअघि राजसभा सभापति तथा गृहमन्त्री रवि लामिछानेको मामिलामा पनि कांग्रेस एमाले बीच संसदमै भिडन्त भएको थियो। सहकारी प्रकरणमा मुछिएका गृहमन्त्रीमाथि संसदीय छानबिन समिति बनाउन माग राख्दै कांग्रेसले महिनौ संसद अवरोध गर्दै आयो भने एमाले त्यसको प्रतिवाद गरेको थियो। अहिले बालेनको विषयमा संसदमै एमाले कांग्रेस सांसदहरूबीच चर्काचर्की परेको हो। कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले बिहिबार संसदमा बोल्दै न्यू रोडमा फुटपाथ विस्तार गर्ने बालेनको निर्णय ठिक रहेको बताए। उनले ओलीसँग भेट्नु परेमा एमालेकै उपमेयर अथवा सम्बन्धित तहका पार्टीकै जनप्रतिनिधिलाई अगाडि सार्न बालेनलाई सुझाव समेत दिए। बालेनलाई सहरी विकासका क्षेत्रमा निर्बाध काम गर्न दिइनुपर्ने शर्माको भनाइ थियो।
काठमाडौँको मेयरसँग कुनै कुरामा भिड्नु पर्यो भने उपप्रमुखलाई भन्दा हुन्छ नि, त्यही तहमा रहेको पार्टीका प्रतिनिधिहरूलाई भन्दा हुन्छ नि। तिनले त्यही भने भइगयो नि कि मेयर साहब संयमले बोल्नुहोस्, जेल बसेका नेताहरूको सम्मान राखेर बोल्नुहोस् या तपाईँको शैली बदल्नुहोस्, तर आफै सुरिनु भयो बोल्न। यो प्रकरणमा म केवल यति मात्रै भन्न चाहन्छु सभामुख महोदय, सङ्घ र स्थानीय तहबीचको द्वन्द्वमा बढी संयमित सङ्घ हुनुपर्छ। न्यू रोडमा नागरिकको सुविधाका लागि सडक पेटी बढाउन जरुरी थियो। बालेनले जे गरेका थिए ठिक गरेका थिए, उनलाई त्यहाँ काम गर्न दिनुपर्छ। सङ्घले यसमा कुनै पनि प्रकारको हस्तक्षेप गर्ने कुराबाट सङ्घ फिर्ता हुनुपर्छ।
बिहिबार नै कांग्रेस सांसद अर्जुन नरसिंह केसीले संघीय सरकार र काठमाडौँ महानगरपालिका बीच तत्काल समन्वय कायम गर्न माग गरे। उनले संघ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध सङ्घर्षमा नभई समन्वय र सहअस्तित्वमा आधारित भएको बताए। यस सम्बन्धमा संविधानको धारा 232 र 235 लाई स्पष्ट व्यवस्था गरेको भन्दै स्थानीय तहसँग संघ सरकार स्थानीय विवाद झिकेर गाईजात्रा देखाउनु राम्रो नभएको बताए। न्यू रोडमा देखिएको सडक भत्काउने र बनाउने गाई जात्राले सरकारमाथि गम्भीर प्रश्न उठेको केसीको भनाइ छ। सरकारी पक्षले अहंकार, हुलहुज्जत र झगडिया मानसिकता बोक्न नहुने समेत उनले बताए।
सङ्घ, प्रदेश र स्थानीय तह बीचको सम्बन्ध सङ्घर्षमा होइन, सहकारितामा, उत्तेजना र विवादमा होइन, सहअस्तित्व र समन्वयमा आधारित छ। यस सम्बन्धमा संविधानको धारा 232 र 235 ले स्पष्ट व्यवस्था गरेकै छ। संविधानको अनुसूची 5, 6, 7, 8 र 9 ले कार्याधिकार स्पष्ट तोकेको छ। हालै सङ्घीय सरकार र काठमाडौँ महानगरपालिका बीच देखिएको द्वन्द्व र भत्काउने बनाउने गाई यात्राले सरकारमाथि नै गम्भीर प्रश्न उठेको छ र तत्काल समन्वय होस्। सरकारी पक्षले अहंकार, युद्ध उद्धत, झगडिया मानसिकता नबोकोस्। यसलाई समन्वय गर्नुपर्ने जो दायित्व छ त्यसलाई तत्कालै पुरा गरोस्।
उता नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले मेयर बालेनको शैलीलाई कांग्रेसले समर्थन गर्नु भनेको कांग्रेसका आदर्श नेता गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालामाथिको अपमान भएको बताए। बिहिबार संसद भवन बाहिर बोल्दै उनले काठमाडौँ महानगरका प्रमुखबाट भइरहेको काम स्वाभाविक नभएको बताए। सामाजिक सञ्जालमा बालेनले विभिन्न स्ट्याटस लेखेर नकारात्मक पथमा समाजलाई हिँडाउने काम गरिरहेको भन्दै बर्तौलाले देश र लोकतन्त्रका लागि लडेका नेताहरूको बारेमा बालेनको टिप्पणी तल्लो स्तरको रहेको बताए। कांग्रेस यस्तै अस्थिरतामा प्रवेश गरेर स्वार्थमा खेल्न लागि परेको उनको भनाइ छ।
जुन प्रकारको टीका टिप्पणी र तल्लो स्तरको अभिव्यक्तिहरू आइरहेको छ, स्ट्याटसहरू लेखेर जसरी उहाँले समाजलाई नै एउटा चाहिँ नकारात्मक पक्षमा हिँडाउने गरेको उद्वेलित गर्ने प्रयत्न गर्दै हुनुहुन्छ र शीर्षस्थ नेताहरू जसले देशका लागि लड्नुभयो, डेमोक्रेसी ल्याउनका लागि लड्नुभयो, उहाँहरूले गरेको त्याग, तपस्या, जेल नेल त्यो यातनालाई मजाकको विषय बनाएर जे प्रस्तुति मेयरबाट भइरहेको छ त्यो कुरा ठिक छ भनेर यदि नेपाली काङ्ग्रेसका महामन्त्रीले भन्नुहुन्छ भने यो त गणेशमान सिंहप्रति अपमान हो, गिरिजाप्रसाद कोइरालामाथिको अपमान हो, कृष्णप्रसाद भट्टराईहरूमाथि अपमान हो, अर्थात् यो व्यवस्था ल्याउनका लागि लडेका सबैका लागि अपमान हो।
यसैबीच उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले राजनीतिक दलका कार्यकर्तालाई प्राकृतिक विपदको समयमा स्वयंसेवकको रूपमा खटाउने भएका छन्। बिहिबार मनसुन पूर्व तयारी तथा प्रतिकार्य सम्बन्धमा राजनीतिक दलसँग अन्तर्क्रिया गर्दै लामिछानेले राजनीतिक दलहरूसँग विपदमा स्वयंसेवा गर्ने कार्यकर्ताहरूको विवरण मागेका थिए।
उनले मनसुनजन्य विपदमा स्वयंसेवक आवश्यक पर्ने भएकाले दलहरूले आफ्नो तर्फबाट कति स्वयंसेवक दिन सक्छन् सोही अनुसार मन्त्रालयले योजना बनाउने बताए। दलहरूको संगठन सबैतिर हुने भएकाले सो संगठनलाई विपद व्यवस्थापनमा खटाउँदा प्रभावकारी हुने गृहमन्त्रीको भनाइ छ।
सम्पूर्ण राजनीतिक दलहरूलाई एउटा प्रस्ताव म के राख्न चाहन्छु भने आउँदै गरेको मनसुनजन्य विपदका लागि गृह मन्त्रालयले भोलिन्टियरका रूपमा तपाईँको राजनीतिक दलबाट कति सङ्ख्यामा साथीहरूको अपेक्षा गर्न सक्छ होला, ती सङ्ख्यामा भएका साथीहरूमध्ये कति साथीहरू चाहिँ अलिकति यो राहत उद्धारमा अनुभव भएका, अलिकति ट्रेन्ड हुनुहुन्छ होला भन्ने कुराको सानो डिटेल हामीले प्राप्त गर्न सक्यौँ भने त्यो आज सार्वजनिक गर्ने कुरा पनि होइन, त्यो सार्वजनिक हुने कुरा पनि होइन। त्यो चाहिँ मन्त्रालयलाई प्राप्त हुन सक्यो भने, सकेसम्म यो महिनाको अन्त्यभन्दा अगाडि नै प्राप्त हुन सक्यो भने हामीले बनाउने योजनामा त्यसको असाध्यै ठुलो भूमिका हुन्छ।
यसअघि मापसे गरेर ट्राफिक कारबाहीमा परेका व्यक्तिलाई सडक ट्राफिक स्वयंसेवकका रूपमा खटाउने निर्णय गृहमन्त्री लामिछानेले गरेका थिए, तर उनको उक्त निर्णय विवादित भयो। संसद र काङ्ग्रेसले कानुन नै नबनाई कसैलाई ट्राफिक स्वयंसेवक खटाउन नहुने भन्दै विरोध जनाएको थियो। गृहमन्त्रीको उक्त निर्णय विरुद्ध केही युवाहरूले अघिल्लो शुक्रबार सर्वोच्च अदालतमा रिट नै दिए, जसको सुनवाई गर्दै आइतबार सर्वोच्चले ट्राफिक स्वयंसेवक खटाउने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिइसकेको छ।